पनि। ल, सुरु गरौँ।
नम्बरको गाएर आजको आराधनालाई सुरु गर्नेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म।
आवाजै आएन त। ल, बोल त। ल, भयो, भयो।
सरी, आउनुहोस्, हामी यो कोरस फेरि गाउनेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको होस् अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। आउनुहोस्, हामी सबैजना आफ्नो मुखहरू खोलौँ, आँखाहरू बन्द गरौँ अनि परमेश्वरलाई यो समयमा सबै कुराको लागि हामी धन्यवाद दिनेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर तपाईँ हुनुहुन्छ। आज तपाईँले हामीलाई यो दिन दिनुभयो, हामीलाई फेरि सास फेर्ने मौका दिनुभयो प्रभु, हामीलाई संरक्षण साथ राख्नुभयो, तपाईँलाई धेरै धन्यवाद। आज हामी तपाईँलाई आराधना, स्तुति, प्रशंसा गर्नको लागि आएका छौँ प्रभु। तपाईँ हाम्रो गीत भजनद्वारा हाम्रो हृदयको आराधना तपाईँले स्वीकार गर्नुहुनेछ भन्ने हामी विश्वास गर्छौँ। आज हामी जसै हाम्रो दैनिकीहरू जिउँछौँ प्रभु, हामी तपाईँमै भएर हामी जिउन सकौँ। धन्यवाद तपाईँलाई सबै कुराको लागि। कतिपटक हामी आफ्नो समस्याहरूमा यति उल्झेका हुन्छौँ कि हामीसँग धन्यवाद दिनुको लागि यति धेरै कुरा हुन्छन्, तर हामी त्यो सम्झँदैनौँ प्रभु। हामी हाम्रो मागहरूमा यति व्यस्त हुन्छौँ कि हामी तपाईँलाई धन्यवाद दिन सम्झिँदैनौँ प्रभु। जब हामी तपाईँबाट आशिष पाउँछौँ, हामी त्यो आशिषलाई नै हेर्छौँ, हामी खुसी हुन्छौँ, तर हामी तपाईँलाई धन्यवाद दिन सम्झिँदैनौँ प्रभु। आज हामी आउँछौँ, हाम्रो जीवनमा जे छ जे छैन सबै कुरा लिएर प्रभु हामी तपाईँको अगाडि आउँछौँ, किनभने हामी जान्दछौँ कि हाम्रो पिता, हाम्रो बुवा तपाईँ हुनुहुन्छ अनि हाम्रो मागहरू, हाम्रो पीडाहरू बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद हामीलाई बनाउनु भएको लागि, हामीलाई आफ्नो आमाको गर्भमै हुँदा चिन्नु भएको लागि, हामीलाई सास हालिदिनु भएको लागि प्रभु। आज हामी यही प्रार्थना गर्छौँ कि हामी तपाईँ जस्तै हुन चाहन्छौँ येशू। शब्दमा मात्र होइन प्रभु, तर बिहेभियरमा, हाम्रो आचरणहरूमा हामी तपाईँ जस्तै हुन चाहन्छौँ। हाम्रो प्रत्येक दिन दिनमा जस्तै हाम्रो दिनहरू जिउँछौँ प्रभु, हामी तपाईँ जस्तै हुन चाहन्छौँ। क्षमा गर्नुहोस्, कतिपटक हामी खस्छौँ प्रभु, कतिपटक हामी लड्छौँ, तर हामी जान्दछौँ कि हामीलाई उठाउनु हुने, हाम्रो पाइला पाइलामा हामीलाई सिकाउनु हुने अनि डोर्याउनु हुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर। धन्यवाद। Thank you. येशू जस्तै, येशू जस्तै हुन चाहन्छौँ, येशू जस्तै, थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छौँ, येशू जस्तै।
चाहन्छौँ येशू जस्तै, थोरै नापमा होइन, उनको पूर्णतामा चाहन्छौँ येशू जस्तै। येशू जस्तै। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, सबै कुराहरू तपाईँकै पाउमा टक्र्याउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई यति धेरै प्रेम गर्नुभएको लागि, हामीलाई निस्वार्थ प्रेम गर्नुभएको लागि, हाम्रो निम्ति त्यो पीडा सहिदिनु भएको लागि, हाम्रो निम्ति मारिनु भएको लागि, हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको लागि धन्यवाद। सबै कुराको लागि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले हामीलाई धार्मिक ठहर्याउनु भएको छ, धर्मी बनाउनु भएको छ। त्यसैले हामी तपाईँको अगाडि जस्ताको त्यस्तै आउन सक्छौँ प्रभु, हाम्रो कुराहरू लिएर। धन्यवाद, धन्यवाद प्रभु। जसै हामी यो सम्बन्धमा अगाडि बढ्छौँ प्रभु, तपाईँसँगको सम्बन्धमा, परमेश्वरसँगको सम्बन्धमा हामी प्रत्येक प्रत्येक एक एकजना जुममा उपस्थित सबै आत्माहरू प्रभु, जसै हामी तपाईँको अगाडि आउँछौँ, तपाईँसँग तपाईँलाई चिन्ने, तपाईँको अगाडि तपाईँको योजना पुरा गर्ने छोराछोरी तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। We know that हामी प्रत्येकको जीवनमा प्रभु तपाईँको एउटा पर्पस छ, तपाईँको एउटा योजना छ जुन तपाईँ हामीद्वारा पुरा गर्न चाहनुहुन्छ प्रभु। तपाईँ पुरा गर्नुहोस्। केही कुराले पनि हाम्रो जीवनमा आउने सबै कुराहरू, सबै नराम्रो कुराहरू, शैतानले ल्याउने बाधाहरू प्रभु, हामी तपाईँ येशू नासरतको येशूको नाममा हामी इन्कार गर्छौँ। We know that we have a bright, we know that you have better plans for us, Lord. हाम्रो जीवनको लागि तपाईँको असल योजनाहरू तपाईँले पुरा गर्नुहोस् प्रभु। धन्यवाद हाम्रो हात समातेर हामीलाई सधैँ हिँडाउनु भएको लागि। Thank you for everything, Father. धन्यवाद। सबै आराधना, स्तुति, प्रशंसा हाम्रो जुम फेलोसिप, हाम्रो इमानुएल इन्टरनेसनल प्रेयर मोमेन्टको तर्फबाट प्रभु हामी तपाईँलाई आराधना चढाउँछौँ। तपाईँ उचालिनु भयो भने हामी विश्वास गर्छौँ। सबै आराधना, स्तुति, प्रशंसा तपाईँको पाउमा टक्राउँदै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
आमेन, आमेन, हालेलुया।